जबसम्म राज्यपाल महोदयले हाम्रो कुराहरू सुन्नुहुन्न तबसम्मको लागि हामी अनिश्चितकालसम्म पनि यहाँनिर बस्नको लागि तयार भएर आएका छौँ। सबैजनालाई हामी नमस्कार टक्राउन चाहन्छौँ। हामी सिटिजन एक्सन पार्टीको एउटा टोली आज राजभवन आइपुगेका छौँ अनि यो राजभवनको गेटमा आएर हामीले गभर्नरसित भेट्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई ज्ञात रहोस्, आज बिहान 9:40 हाम्रा पार्टीका नेता श्री आशिष राईमाथि प्राणघातक हमला भएको हुनाले गर्दाखेरि हामी एफआईआर गर्न सदर थाना पनि गएका थियौँ। अनि त्यस पछाडि हामी सिक्किम पुलिसका डिजी अक्षय सचदेवासित पनि भेटघाट गरेर हामीले बातचित गरेर यो सबै कुराहरू अवगत गराएका छौँ। अनि त्यो सँगसँगै हामीले आजभन्दा 5 महिना, करिब 5 महिना अगाडिदेखि गभर्नरको अपोइन्टमेन्ट लिने हामीले प्रयास गरिराखेका थियौँ। अनि बारम्बार हामीले प्रयास गर्दाखेरि पनि, धेरैवटा फोन कल्सहरू गर्दाखेरि पनि, फोन कल सँगसँगै इमेलहरूद्वारा हामीले उहाँहरूबाट अपोइन्टमेन्ट माग्दै गर्दाखेरि पनि हामीलाई आजसम्म पनि गभर्नर भेट्ने अवसर नमिलेको स्थिति भएको हुनाले गर्दाखेरि यो जुन चाहिँ गभर्नर साहबसम्म पुर्याउनु पर्ने जुन चाहिँ कुरा छ त्यो सायद सही निकायबाट नपुगेको होला भन्ने हामीले मनसाय राखेर आज हामी आफै नै यहाँनिर गभर्नर हाउसको गेटमा आइपुगेका छौँ। अनि यहाँबाट हामी अब जसरी भए पनि गभर्नर साहबलाई भेटेर राज्यको जुन चाहिँ ल एन्ड अर्डर सिचुएसन छ, यहाँको अन्य जति पनि मामिलाहरू छ त्यसबारे सिटिजन एक्सन पार्टी एउटा अपोजिसन पार्टीको हैसियतमा राख्नुपर्ने कुराहरू राखेर मात्रै हामी जाने अठोट गरेर यहाँ हामी आएका छौँ। अनि आज जुन प्रकारले तपाईँहरूले देखिरहनु भएको छ, हामी यहाँनिर गभर्नर हाउसको गेट बाहिर छौँ र राजभवनको गेट बाहिर छौँ। अनि अहिलेसम्म पनि हामीलाई भित्रबाट कुनै किसिमको जानकारी आएको छैन। तर हामी यहाँबाट जबसम्म गभर्नर साहबसित भेटघाट हुँदैन, जबसम्म राज्यपाल महोदयले हाम्रो कुराहरू सुन्नुहुन्न तबसम्मको लागि हामी अनिश्चितकालसम्म पनि यहाँनिर बस्नको लागि तयार भएर आएका छौँ। राज्यमा जुन प्रकारको हिंसा बढेर गएको छ, जुन प्रकारले यहाँनिर साम्प्रदायिक दङ्गाहरू, साम्प्रदायिक समस्याहरू, अन्य धेरै किसिमको आर्थिक समस्याहरू, यो सबै कुरा बढेर गएको, नकारात्मक चिजहरू बढेर गएको, अनि त्यही बेला हामीले चाहिँ 50 वर्ष, राज्यको 50औं वर्ष पुगेको, भारतको अभिन्न अङ्ग भएको यो दिवस मनाइरहेका छौँ। अनि त्यसकारण आज हामी यहाँनिर राजभवन आएका छौँ। यहाँ आएर हामीले हाम्रो कुराहरू नराखिन्जेलसम्म हामी यहाँबाट हट्ने छैनौँ भनेर जानकारी सम्पूर्ण सिक्किमेली जनतामा हामी पुर्याउन चाहन्छौँ। हवस्, धन्यवाद।